सुशीला कार्की नेतृत्वको सरकार जेनजीको सरकार हो भन्ने गरिन्छ। यो सरासर झुट हो। यो चाहिँ रामचन्द्र पौडेल र केही पुराना नेताहरूको षड्यन्त्रबाट बनेको सरकार हो र यसले भनि नै सक्यो। स्वयं सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि जेनजी विद्रोहको क्रममा उठेका मागलाई सम्बोधन गर्न सकिँदैन, यो देशलाई निर्वाचनमा लिनुपर्छ भनिसक्नुभयो र सी अलरेडी सरेन्डर।
अन्तरिम प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मिटिङ गर्ने कार्यकक्षमा नेपालको चाहिँ कुनै पनि चुच्चे नक्सा भएको म्याप राखिएको छैन। आजदेखि कुकुर तिहार सुरु भयो, जुन चाहिँ आफ्नै सरदर दाजु भन्ने इन्डियाको प्राइम मिनिस्टर मोदीलाई तिहार नआउँदै उहाँले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी भएको चुच्चे नक्सा गिफ्ट दिइसक्नु भएको छ।
खबरदार, यो सरकार जेनजीको आलो रगतमा टेकेर बनिएको सरकार हो। यो जेनजीको रगतलाई तपाईहरुले अवहेलना गर्नुभयो भने तपाईहरुको पनि अब दिन गन्ती गरे हुन्छ। टाउकोमा प्रहार गर्नुपर्ने सर्पलाई ढाडमा प्रहार गरेको कारणले फेरि यी भ्रष्टहरूले टाउको उठाउँदैछन्। अब टाउकोमा प्रहार गर्ने बेला आएको छ। पार्टी खोल्नको लागि आन्दोलन गरिएको होइन र फेरि यो भ्रष्टहरूलाई टाउको उठाएर फेरि पनि हाम्रा सोझा जनताहरूलाई ठुङ्नको लागि फेरि त्यो अवस्थामा ल्याउनको लागि पनि होइन, व्यवस्था परिवर्तन गर्न लागि होइन, तर यो देशमा चाहिँ अब प्रतिक्रान्ति गरेर सम्पूर्ण संरचना नै उथल पुथल गर्नु पर्दछ र नयाँ क्रान्ति ल्याउनु पर्दछ।
भाद्र 23 र 24 गते नेपालको राजनीतिक इतिहासमै हाम्रो पुस्ताले सशक्त तवरले जुन विद्रोह गर्यो त्यो एउटा नेपालको गौरवशाली राजनीतिक घटनाको रूपमा दर्ज भइसकेको छ। जसरी हामीभन्दा माथिल्लो पुस्ताले त्योभन्दा माथिल्लो पुस्तासँग सहकार्य गरेर अथवा उहाँहरूकै छत्रछायामा रहेर यो देशमा तस्करी तन्त्रको सारथी बन्नुभएको थियो र हामीभन्दा तल्लो पुस्ता त अबोध बालबालिकाहरू छन् जो 12 वर्ष मुनिका। यो नेपालको सबभन्दा नयाँ पुस्ताले जो विज्ञान प्रविधिबाट सुसूचित भएको र आज हाम्रा पुस्ताका साथीहरू नेपालमा मात्र छैनन्, विश्वका सबैभन्दा उन्नत राष्ट्रहरूमा उनीहरू गएर त्यहाँको चाहिँ शासन पद्धति, त्यहाँ कसरी चाहिँ जनताले सेवा पाइरहेका छन्, उनीहरूलाई कसरी त्यहाँको चाहिँ प्रजातन्त्र र त्यहाँको चाहिँ जनताबीचको सम्बन्ध कस्तो छ, उनीहरूले पाइरहेको सुविधा कति एकदमै चाहिँ गुणस्तरीय छ र कति द्रुत गतिमा छ भन्ने कुरा विदेशमा गएका नेपालीहरू जो हाम्रो पुस्ताका साथीहरूले त्यसलाई नजिकबाट हेर्नु भएको थियो र अहिले चाहिँ विज्ञान प्रविधिबाट हाम्रो पुस्ताले पनि यहाँ विश्वका उन्नत राष्ट्रहरूमा सरकारहरू कसरी सञ्चालन भइरहेका छन्, हाम्रो यो देशमा हुनुपर्ने के थियो भन्ने कुरा हाम्रो मस्तिष्कमा खेलि नै रहेको थियो। तर पटक पटक विभिन्न चाहिँ सडकमा नेपाली युवाले प्रदर्शन गरेकै थिए, तर जसरी सामाजिक सञ्जाल जो आज तपाईँ हाम्रो पुस्ताको सबैभन्दा बढी प्रिय माध्यम हो र यस मार्फत हामीले आफ्ना दृष्टिकोणहरू, भावनाहरू सार्वजनिक गरेर एउटा न्यारेटिभ सेट गर्ने गरिकन यसलाई लिइरहेका थियौँ। तर जब यसमा नै प्रतिबन्ध लाउने कुरा यो त एउटा फन्डामेन्टल राइट्समा, मौलिक अधिकारमै कुण्ठित गर्ने हिसाबले सरकार गइसकेपछि त्यसले एउटा चाहिँ हाम्रो बिचमा ठुलो आक्रोश पैदा गर्यो। यद्यपि त्यो टिकटक चाहिँ सञ्चालन भएको कारणले सबै युवाहरू टिकटकमा केन्द्रित भएर नेपो बेबिज लगायत विभिन्न अभियानहरू सञ्चालन भयो। आज गाउँमा सर्वसाधारण किसानको छोराछोरीहरूले व्यतीत गरिरहेको यो देशमा जीवनशैली र यो देशमा चाहिँ शासन सत्तामा बसेका मानिसको सन्तानको जीवनशैलीबीच यति ठुलो भिन्नता किन भयो भन्ने कुरा हाम्रो मस्तिष्कलाई त्यसले घचघच्यायो र हाम्रो कर चाहिँ पछिल्लो 3 दशकसम्म शासन सत्तामा बसेका मानिसहरूले लुटेको कारणले गर्दाखेरि तपाईँ हामी गरिबी, बेरोजगारी, परनिर्भरता यो प्रशासनको दुष्चक्रमा फसेको भन्ने नयाँ पुस्ताले बोध गरिसकेपछि हामी सडक सङ्घर्षमा उत्रियौँ। जसरी भाद्र 23 गते नेपाली युवाहरूले त्यहाँनिर संसद भवनको आसपासमा एउटा रणभूमि जस्तो बन्यो र राज्यका तर्फबाट नरसंहार भयो र त्यसले समग्र राष्ट्रलाई नै एउटा चाहिँ विद्रोहमा होमिन बाध्य बनायो। त्यति मात्र होइन, यहाँहरूलाई स्मरण रहोस्, हामी त्यही संसद भवनको अपोजिटमा पटपटी गोली खाइरहेका साथीहरूलाई त्यहाँ नजिकैको सिभिल अस्पतालमा उपचार गर्न लिने क्रममा त्यो सिभिल अस्पतालको इमर्जेन्सीमा समेत नेपाल प्रहरीको तर्फबाट अश्रु ग्यास प्रहार भएको छ। यति ठुलो अमानवीयता, यति ठुलो बर्बरता के नेपाली युवाहरूले सहेर बस्छ? हामीभन्दा माथिको पुस्ताले त सहेर बस्नुभयो, तपाईँहरू उहाँहरूसँगै चाहिँ लटपटिएर बस्नुभयो, तर यो पुस्ताले चाहिँ यो तस्करी तन्त्र तपाईँहरूले गरेको ज्यादती सहेर बस्नेवाला थिएन र त्यही स्वरूप चाहिँ 23 गते एउटा ठुलो विद्रोह भएर त्यो त्यो 23 गतेको विद्रोहको जगमा सिङ्गो राष्ट्रले 24 गते यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू खरानी भए, यो देशका तस्करहरू भागाभाग भयो, यो देशको शासन सत्तामा बसेर यो देशका शासक म हुँ भन्ने दाबी गरेका मानिसहरू आफ्नो ज्यान जोगाउन यहाँबाट भागेको अवस्था थियो। हो त्यस बेला हामीले जेनजी पुस्ताको आह्वानमा यो राष्ट्रले विद्रोह गरेर त्यो सफल भयो। त्यस पश्चात जुन प्रकारले फेरि शीतल निवासमा जो चाहिँ भागिसकेको राष्ट्रपति कहाँ जहाँ चाहिँ डढेको चाहिँ शीतल निवासमा फेरि पुरानै राजनीतिक खेल सुरु भयो र त्यहीँबाट फेरि राजनीतिक हलको लागि वार्ताको अभिनय गरियो। त्यस पश्चात नै जेनजी विद्रोहको चाहिँ मर्ममाथि प्रहार भयो र स्वयं चाहिँ भागिसकेको शीतल निवास र ध्वस्त भएको शीतल निवासलाई स्वीकार्नुपर्ने भए त्यो चाहिँ ध्वस्त भएर भागेको चाहिँ बालुवाटारको प्रतिनिधि, सिंहदरबारको प्रतिनिधिलाई उहाँहरू त सबैले सरेन्डर गरेको, तर त्यहाँ गएर हामी केन्द्रित हुँदाखेरि त्यस दिन यतादेखि नै जुन प्रकारले रामचन्द्र पौडेलले त्यो मध्यराती कङ्ग्रेस, एमाले, माओवादी जसले यो देशमा युवाहरूलाई मारेका थिए, यो नरसिंहार मचाएको चाहिँ यसको अगुवाई गरेका थिए र दमन भएको थियो, उनै मान्छेहरूलाई मध्यरातमा बोलाएर जेनजीका केही अपरिपक्व साथीहरूलाई त्यहाँ चाहिँ प्रभावित बनाएर पुरानै खेल सुरु भयो। आज यतिका दिनसम्म आइपुग्दाखेरि कहाँनिर चाहिँ परिवर्तन भयो त? यो राष्ट्रको संविधानमा परिवर्तन भयो कि शासकीय स्वरूपमा परिवर्तन भयो कि अथवा तपाईँ हामीले भोगिरहेको जति पनि झेलिरहेको कुरामा हामी त्योबाट उन्मुक्त हुन सकिरहेका छौँ त? छैन। त्यसो भएको हुनाले त्यो दिनबाटदेखि नै जो 25 गतेबाट हामीमाथि षड्यन्त्र सुरु भयो र त्यसको निरन्तरता अहिले चलिरहेको छ। रामचन्द्र पौडेलले अब देशमा चाहिँ जेनजी पुस्ताले गरेको कुरा चाहिँ यसलाई एड्रेस गर्न सकिन्न र देश निर्वाचनमा जानुपर्छ भनेर एउटा पत्र थम्याएर सरकार निर्माण गरेको अवस्थामा पहिलो धर्म अब यो हाम्रो पुस्ताको आह्वानमा यो राष्ट्रले विद्रोह गरेर यो विद्रोहलाई पहिलो कुरा आत्मसात गरौँ। आज धेरै मानिसहरूले यहाँ तोडफोड भयो, यहाँ आगजनी भयो भनिरहनु भएको छ। के विद्रोह भन्ने कुरा के एकदमै चाहिँ ओइल प्लान्ट भएर एउटा चाहिँ मार्गमा हिँड्ने कुरा हो? नेपाली युवाहरूको त्यो पनि नयाँ पुस्ताको चाहिँ त्यो सशक्त चेत र त्यो शक्तिको सामु यो सारा यो देश खरानी भएको र अब हामी खरानी कोट्याउनेतर्फ होइन, यो त भइ नै सक्यो। हाम्रा थुप्रै साथीहरू मृत्युवरण भइसके, अहिले 2200-2300 मानिसहरू अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू डढेर खरानी भइसके, तर आज फेरि केही मानिसहरू यो खरानीलाई कोट्याएर यो देशमा फेरि द्वन्द्वको बीजारोपण गर्ने दिशातर्फ गइरहनु भएको छ। यसलाई रोक्नुपर्छ। एउटा कुरा यो विद्रोहलाई आत्मसात गर्नु पर्यो। यसलाई तपाईँ सबैले चाहिँ अब दोषारोपण गर्ने हो भने यसलाई स्वीकारेर अगाडि बढ्नु बाहेक यो राष्ट्रसँग विकल्प छैन। एक दोस्रो कुरा, अहिले बनेको सरकार चाहे चाहिँ रामचन्द्र पौडेलको कुरा होस् चाहे सुशीला कार्कीको कुरा होस्, यो हाम्रो सरकार हुँदै होइन। दोस्रो गरी यो सरकारलाई विस्थापित गर्नु पर्यो, त्यसको लागि फेरि हामी सङ्घर्षमा उत्रिनुपर्छ। र तेस्रो कुरा, अब यो राष्ट्रका चाहिँ सबै राजनीतिक दलहरूलाई पनि केही आरोप छैन, जति पनि मिडियाकर्मी, बुद्धिजीवी, यो देशका सबै नागरिकहरू एक ठाउँमा उभिएर अब हामीले हाम्रो मार्ग तय गर्नुपर्छ। यो राष्ट्रले चाहिँ नयाँ संविधान प्राप्त गर्नुपर्छ। त्यो नयाँ संविधानमा विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई समावेश गरेर त्यसपछि बृहत्तर रूपमा यो राष्ट्रमा जति पनि चाहिँ मुद्दाहरू उठिरहेका छन् त्यसलाई चाहिँ टेबलमा ल्याएर हामी राष्ट्रलाई चाहिँ नयाँ राजनीतिक व्यवस्था मार्फत यो राष्ट्रलाई अगाडि बढाउन सक्छौँ। यही दिशामा देश जानु आज देशको राष्ट्रिय धर्म हो र यसैतर्फ हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। आज जेनजी साथीहरू पनि केही साथीहरू पोलराइज हुनुभयो, विभाजित हुनुभयो भन्नुभएको छ। यसमा देखिएका केही अगुवाहरूले राखेका दृष्टिकोणको आधारमा चाहिँ यो विभाजित भएको, पोलराइजेसन भएको होइन। यो चाहिँ नेपालको एउटा नयाँ पुस्ता हो। यसबाट निराश मान्छेहरू विदेश पलायन हुन सक्छन् केही, यसबाट चाहिँ थाकेका मान्छेहरू चुपै लाएर बस्न सक्छन्, तर बहुसङ्ख्यक मान्छेहरू अस्ति जुन कुराको लागि लडाइँ भएको छ त्यो पुरा नभएसम्म फेरि पनि सङ्घर्ष गर्छन् र त्यो सङ्घर्षमा सिङ्गो देशले साथ दिनुपर्छ र यही दिशामा हामी अगाडि बढौँ।
म चाहिँ हालसालै वार्ताको टेबल छोडेर बेलायतबाट यहाँ आएको छु र जुन हाम्रा साना बालबालिकाहरू भदौको 23 र 24मा रातारात स्कुले ड्रेसमा ज्यान गुमाउनु पर्यो। साँच्चै नै ती अबोध शहीदहरूप्रति म नतमस्तक हुँदै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारको पीडालाई मनन गर्दै उहाँहरूको पीडामा मलम लगाउन नसके तापनि यो जेनजीले गरेको आन्दोलनले सार्थकता पाउनेछ भन्ने आशा गर्दै म यहाँ आएको छु। सबैलाई फेरि पनि धन्यवाद र नमस्कार भन्न चाहन्छु। एकता बिना कुनै पनि विकल्प छैन, एकताको विकल्प नै छैन। त्यस कारणले गर्दा यो हाम्रा बाबु नानीहरूले जुन जेनजी पुस्ताको नाममा ऐतिहासिक आन्दोलन गरे विश्वमा पहिलो राष्ट्र नेपाल हो जसले चाहिँ 24 घन्टामा 36 घन्टा नहुँदै यो तानाशाही, यो भ्रष्टहरूको चाहिँ सरकारलाई पल्टाइदियो। तर अहिले आएर हामीले अलिकति सुझबुझ चाहिँ गुमाएकै जस्तो लाग्छ, किनभने यो पर्चामा लेखिएको छ, यो हामीले जेनजी बाबु के अरे पुस्ताले चाहिँ नि आर्मीको चिफलाई लेखेको पत्रमा यहाँ अन्तिममा लेखिएको छ। ठिकै छ, ए हो, होचो भएको फाइदा पिर्कामा चढ्न पाइन्छ है त। यहाँ लेखिएको यो कोट गरेर लेखिएको छ, म त्यो पढ्छु। हरेक राजनीतिक क्रान्तिपछिको एउटा प्रतिक्रान्तिको जग हुन्छ। यही जगमा टेकेर सम्पूर्ण नेपाल प्रेमी देशभक्त जेनजीहरूलाई कति पनि विचलित नभइकन सत्यको मार्गमा ऐक्यबद्धता हुनुहुन विनम्र अनुरोध गर्दछौँ भनेर चाहिँ यहाँ अनुरोध गरिएको छ जेनजीको यो पत्रमा। म पनि यसैलाई आधार मानेर देशभक्त, अनि यहाँ तल लेखिएको छ अर्को, हाम्रो लक्ष्य भनेको संसारले खोजेको दर्शन सिद्धान्त नेपालदेखि सुरु गर्ने हो। साँच्चै नै शान्तिको सन्देश नेपालबाट नै सुरु गर्नुपर्छ। विश्वलाई नेपालले नै प्रतिनिधित्व गर्न पर्दछ, किनभने नेपाल मात्र एउटा राष्ट्र हो जसले शान्तिको सन्देश विश्वमा प्रवाह गरेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। अनि यहाँ किन आज कति जेनजीहरू आउनु भएन? दुईजना तिनजना कतिजना मात्रै मैले देखेको छु। त्यसकारण आउनुहोस्, तपाईँहरूलाई मैले यो सुझाव दिन चाहन्छु, एउटै मञ्चमा आउनुहोस्। अब तितर बितर कसैबाट परिचालित चाहिँ नहुनुहोस्, खबरदार, नत्र भने तपाईँहरूको पनि अवस्था यो भ्रष्टहरूको जस्तै नहोला भन्न सकिँदैन। अहिलेको सरकारले जे भए तापनि एउटा झिनो आशा चाहिँ कायम गरिराखेको छ। देश अरूकै पन्जामा जानबाट भए पनि अलिकति जोगाइदिएको छ कि त्यो ठाउँमा बसेर जेनजीहरूको जुन आह्वान छ, जुन किसिमको परिवर्तनको लागि उनीहरूले आफ्नो ज्यानलाई आहुति गरे, त्यो प्रकारको कार्य तपाईँहरूले गर्नुहुन्छ भने बसेर गर्नुहोस्, होइन भने त्यो ठाउँ पनि तपाईँहरू छोडिदिनुहोस्। हामी तयार छौँ। हामीले यो देशलाई कसरी लैजानुपर्छ, कसरी बचाउनुपर्छ, यो माटोलाई कसरी जोगाउनुपर्छ भन्ने प्रण लिएर नै यो बच्चाहरूले, यो जेनजी पुस्ताहरूले आन्दोलन गरेका हुन्। म उहाँ सम्पूर्ण शहीदप्रति एकदमै नमन गर्दै, सल्युट गर्दै, अनि उहाँहरूको जुन यो बलिदान छ त्यो बलिदानलाई चाहिँ नि म खेर जान दिने छैन। मेरो व्यक्तिगत तर्फबाट म तयार छु, म सल्लाहकारको नाताले तयार छु। अब आउनुहोस्, हामी एक हुनु, 3 करोड जनता एक हुनुपर्दछ। यहाँ कुनै जात जाति धर्म लिङ्ग कुनै पनि हुनु हुँदैन। तराई पहाड मधेस हामी एकै छौँ, हामी कोही पनि पराई होइनौँ। अब माटो जोगाउँ 3 करोड जनता मिलेर र विश्वमा छरिएर रहेका 33 करोड नेपालीहरू अब यो देशलाई तपाईँहरूको आर्थिक, भौतिक र नैतिक सहयोगको आवश्यकता छ। म यो मञ्चबाट आह्वान गर्दछु, अब नेपाल तपाईँ र हामीले नै बचाउने तपाईँ हाम्रो हातमा आएको छ, हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारीबाट हामी पछि नहटौँ भन्दै म यहाँहरू सम्पूर्ण 3 करोड नेपालीहरूलाई म आह्वान गर्दै म बिदा हुँदछु। हवस्, जय मातृभूमि, जय गोरख।
विशेष गरी जुनै पनि देशमा जुन चाहिँ आन्दोलन हुन्छ त्यसले मात्र परिवर्तन ल्याउँछ। त्यही परिवर्तन ल्याउने क्रममा विशेष गरी गएको भाद्र 23 र 24 तारिक जेनजी पुस्ताहरूले हाम्रो देश नेपालमा जुन चाहिँ तरिकाले एउटा परिवर्तनको लागि 24 घन्टामा सत्ता परिवर्तन गर्ने काम गरे, त्यो चाहिँ संसारको 195वटा देशमध्ये त्यो पहिलो देश बनेको छ। र त्यही सिलसिला अनुसार अहिलेसम्म जुन चाहिँ तरिकाले परिवर्तन भयो यो सत्ता, त्यो चाहिँ अहिले जेनजी पुस्ताहरूको फरमा सरकार बनेन। त्यो चाहिँ अघि जेनजीको वक्ताले भनेर गइसक्नुभयो। यो हुनको मुख्य कारण तपाईहरूलाई म प्रस्ताउन चाहन्छु। किन भन्दाखेरि यो सरकारले किन यसरी जेनजीहरूको माग पुरा गर्न सकेको छैन भन्दा यो चाहिँ सरकार कसरी बनेको छ र विशेष गरी अहिलेसम्म के काम गरिरहेको भन्ने बारेमा यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ नेपाल सरकारमा हुँदाखेरि जति पनि यो अहिले अधिकार क्षेत्रमा नियुक्ति हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अहिलेको यो जाँचबुझ सहयोग आयोग अख्तियारमा भयो, लेखा समिति भयो, सबैमा यो कुन तरिकाले चाहिँ त्यहाँ नियुक्ति हुन्छ भन्दाखेरि त्यहाँको अधिकार प्रमुखहरू जुन चाहिँ लोकसेवाबाट सामान्य ज्ञानबाट जुन चाहिँ तरिकाले उनीहरू एउटा लोकसेवा पास गरेर खरदार हुँदै तपाईँको चाहिँ उपसचिव सचिव हुँदै उनीहरू चाहिँ रिटायर हुन्छ। जब रिटायर भएपछि उनीहरू चाहिँ के हुन्छ, 45 वर्षपछि उनीहरू चाहिँ अधिकारको प्रमुख हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले जुन चाहिँ जेनजीहरूको माग पुरा गर्न सकेको छैन। किन भन्दाखेरि जेनजीहरूलाई चाहिँ अहिले जुन चाहिँ तरिकाले यो सरकारले काम गरेको छ, यो सरकारले काम गरेको चाहिँ किन भन्दाखेरि जेनजीको फर्ममा किन छैन भन्दाखेरि यो चाहिँ मेनली पुरानो संविधानलाई टेकेको हुँदाखेरि यो चाहिँ के छ भन्दाखेरि जेनजीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जेनजीहरूलाई कसरी डिस्क्रिमिनेसन गरेको छ भन्दाखेरि यो भेदभाव हुनुमा जेनजीहरूको चाहिँ जुन चाहिँ लोवर हाउस भन्छ, जुन चाहिँ प्रतिनिधि सभामा सांसद हुनको लागि 25 वर्षको उमेर हद टेकेको छ र अप्पर हाउस छ, अप्पर हाउसमा जुन चाहिँ 60 जना हुन्छ, जुन चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ 35 वर्षको हदमा तोकेको छ र राष्ट्रपति हुनुमा त्यहाँ चाहिँ 45 वर्षको हदमा तोकेको छ। त्यसले गर्दाखेरि यो जेनजीहरूलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेसन गरेको छ। अर्को कुरा तपाईहरुलाई चाहिँ इक्जाम्पल दिन माग्छु, जुन चाहिँ बेलायत भन्ने देशमा 17औं सेन्चुरीमा जुन चाहिँ तरिकाले विलियम पिट जुन चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ 19 वर्ष बेलायतको चाहिँ प्राइम मिनिस्टर भएर शासन गर्नुभयो। त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनले यो सरकार चलाउन सक्दैन भनेर जुन चाहिँ यो हद म्याद तोकिएको छ, यो संविधानमा यो संविधान चाहिँ जलाउनु पर्ने अवस्था आएको छ। र मैले अघि तपाईहरुलाई भनिसकेँ, जुन चाहिँ अधिकार प्रमुखहरू चाहिँ ले किन चाहिँ यो जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्दाखेरि जेनजीहरूलाई जुन चाहिँ 78 जनालाई हत्या गर्यो पूर्व सरकारले, अनि भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभाउने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने थियो र विदेशमा भएको पैसा रिपार्टेसन गर्ने थियो, त्यो किन गर्न सक्दैन भन्दाखेरि मैले तपाईहरुलाई भनिसकेँ, जुन चाहिँ लोकसेवाबाट पास हुँदै गएको सचिवसँग पुग्ने जुन चाहिँ खालको प्रचलन छ र त्यही सचिवहरू चाहिँ त्यो पूर्व जुन चाहिँ सरकारसँग मिलेर त्यही भ्रष्टाचारी नेताहरूसँग मिलेर धेरै न धेरै यिनीहरूले चाहिँ के गरेको हुन्छ, भ्रष्टाचार गरेको हुन्छ। त्यही भ्रष्टाचार गर्ने चाहिँ अख्तियारमा, अहिलेको चाहिँ जाँचबुझ आयोगमा, तपाईँको चाहिँ लेखा समितिमा र यो सिबिआईतिर हुन्छ भने उनीहरूले चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ कहिल्यै पनि उनीहरूले चाहिँ तपाईँको कारबाही गर्दैन। त्यसले गर्दाखेरि जबसम्म यो पुरानो संविधानलाई फालेर अन्तरिम संविधान जारी हुन्न र निष्पक्ष खालका स्वतन्त्र व्यक्तित्वहरू जेनजीबाट, जेन वाइबाट, जेन एक्सबाट त्यहाँ जाँदैन, तबसम्म यो अहिले बनेको जुन चाहिँ जाँचबुझ आयोगहरू यिनीहरूले चाहिँ कुनै पनि हालतमा यो भ्रष्टाचारीहरू र विशेष गरी यो हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्दैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूले चाहिँ यो आन्दोलन तथा यो क्रान्तिबाट यो सत्ता परिवर्तन गर्यो। यो सत्ता परिवर्तन गर्दाखेरि जुन चाहिँ तरिकाले तपाईहरूले सत्ता परिवर्तन गर्दाखेरि जुन एउटा राष्ट्रघाती खालको चाहिँ सरकार परिवर्तन भएको छ, त्यसले गर्दाखेरि मैले तपाईहरूलाई एस्योर के गराउँछु भन्दाखेरि यो जेनजीले जुन चाहिँ तरिकाले आन्दोलन गर्यो, यो विद्रोह गर्यो, यो यस्तो खालको विद्रोहहरू चाहिँ धेरै देशमा भयो। 1986मा फिलिपिन्स भन्ने राष्ट्रमा 4 दिनमा सत्ता पल्टियो र त्यहाँको चाहिँ राष्ट्रपति मार्कोसलाई देशद्रोही मुद्दा लगाएर अनि त्यसपछि उसले चाहिँ स्विस ब्याङ्कमा झन्डै ओभर 2 बिलियन US dollar राखेको थियो। त्यहाँ सत्ता पल्टेपछि त्यो पैसा चाहिँ रिपार्टेसन गरेर फिलिपिन्समा लगेर के गरियो भन्दाखेरि देश समृद्धि बनाउनमा युटिलाइज गरियो। र जेनजी पुस्ताहरूलाई जेनजी पुस्ता जस्तै 1989मा रोमानिया भन्ने देशमा 7 दिनमा सत्ता कायापलट भयो। 7 दिनमा सत्ता पल्टियो र 7 दिनमा पल्टेपछि झन्डै 1500 जना युवाहरूको चाहिँ त्यहाँ के भयो, शहीद भयो। त्यो शहीद भएपछि जुन चाहिँ तरिकाले अन्तरिम सरकार चाहिँ पुरानै सरकारसँग मिलेर उनीहरूले के गर्यो भन्दाखेरि त्यो शहीदहरूलाई र त्यहाँ घाइते भएकोहरूलाई चाहिँ के गर्यो भन्दाखेरि देशद्रोहीको मुद्दा लगाएर कोहीलाई फाँसी दिने र कोहीलाई जन्म कैद दिने काम गर्यो। त्यसले गर्दाखेरि नेपालमा पनि तपाईँहरूले अहिले देख्नुभएको छ, जेनजीहरूको नाममा चाहिँ यो आन्दोलन भयो, जेनजीहरूले गरे, तर चाहिँ यहाँ सम सर्ट अफ जेनजीहरू चाहिँ बिकिसकेको छन्। किन भन्दाखेरि म नेपाल आएको अहिले 1 महिना 8 दिन भयो, जब यो आन्दोलन भएपछि म आएँ र मैले रिसर्चको काममा आज मात्र मैले रियल जेनजीहरूको कार्यक्रममा यो सामेल हुने मौका पाएँ। किन भन्दाखेरि यो सामेल हुने मौकामा मैले चाहिँ यही रियल जेनजीहरूको खोजीमा थिएँ, जुन चाहिँ यो रियल जेनजीको यो आज कागजको टुक्रा पाएँ। यो कागजको टुक्रामा रहेछ तपाईँको चाहिँ 20 जना रियल जेनजीहरू जुन चाहिँ फिल्डमा काम गरेको थिए। यहाँ रवि किरण अहिले आइसक्नु भएको छ, जुन चाहिँ उहाँहरू जस्तो जेनजी भाइ बहिनीहरू, स्पेसली किशोरी कार्की बहिनीसँग म अघि भर्खर मात्र बोलेको थिएँ, उहाँ चाहिँ अहिले पूर्व जाँदै हुनुहुँदो रहेछ। त्यस्तो खालको फिल्डमा खटिएको रियल जेनजीहरूको खोजी छ अहिले। किन भन्दाखेरि उहाँहरू जस्तो रियल जेनजीहरू चाहिँ अब फिल्डमा आउने बेला भएको छ। अब यो देश चाहिँ कसरी चलेको रहेछ, विशेष गरी यो देश कसरी चलेको रहेछ भन्दाखेरि पश्चिमाहरूले चलेको रहेछ भन्ने क्लियर भइसक्यो। सिआइए र रले चलाएको रहेछ भन्ने भइसक्यो। सिआइएले अहिलेसम्म चाहिँ संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो र रले झन्डै 20वटा देशमा गृहयुद्ध बनाइसक्यो र नेपालमा धेरै पटक चाहिँ सरकार ढालेर उठाउने काम गरिसक्यो। त्यसले गर्दाखेरि अब this is the time to wake up है। अब यो चाहिँ हाम्रो अन्तिम लडाइँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि जेनजीहरूले सुरुवात गर्यो र अब चाहिँ देशद्रोही भर्सेस राष्ट्रभक्त र यो भ्रष्टाचारी भर्सेस चाहिँ न्यायप्रेमी जनताहरू र विशेष गरी अब जेनजी चाहिँ एकजुट, जेनजीमा पनि जुन चाहिँ अस्ति चाहिँ जुन चाहिँ भाइहरूले पार्टी खोल्यो, त्यो पार्टी खोल्ने भाइहरूले चाहिँ अरूको लहै लहैमा लागेर पार्टी खोल्ने होइन। किन भन्दाखेरि जेनजीहरूको यो अभियान र जेनजीहरूको यो चाहिँ विद्रोहले चाहिँ आएको सरकार छ। अब त्यो सरकारलाई चाहिँ जेनजीहरूले नै रिप्लेस दिनुपर्छ। त्यसले गर्दाखेरि विशेष गरी अब जेनजीहरू युनाइट हुन एकदमै जरुर छ र विदेशमा रहेको 80 लाख नेपालीहरू र स्पेसली नेपालमा रहेको 3 करोड नेपालीहरू र यसमा रहेको जति पनि राष्ट्रभक्तहरू नेपालीहरू छन्, उनीहरू चाहिँ एकजुट भएर अगाडि बढ्यो भने हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ स्लोगन लिएर आएको छ, save the nation build the nation भन्ने, जुन चाहिँ पहिला राष्ट्र जोगाउँ र राष्ट्र बनाऊ भन्ने अभियानलाई चाहिँ अगाडि लाँदै।
जेनजी भन्ने शब्द मलाई थाहा थिएन, यो भर्खर थाहा भयो। त्यसैले अब हामीले यदि अङ्ग्रेजी वर्ड नै युज गर्नुपर्छ भने डाइनामिक इमर्जिङ जेनेरेसन भन्दा कस्तो होला, एउटा त्यो कुरा राखेँ। र अब इतिहासमा सबैभन्दा गलत इतिहास लेखिएको देश र पढिएका तपाईँ हामी समाज यसरी दुर्गतिमा गयो, यो हाम्रो इतिहासको कारण हो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। इतिहास गलत किन लेखियो भने शाब्दिक हिसाबले मलाई लाग्छ पर्व भनेको चाहिँ चाडपर्व होला। यहाँ भण्डारखाल पर्व भनेर पढिरहनु भएको छ, कोत पर्व भनेर पढ्नुभयो इतिहास। अब नेपालमा प्रजातन्त्र आयो 2007 सालमा, राजा र प्रजा मिलेर देशमा प्रजातन्त्र ल्याए भनियो। त्यहाँ पनि इतिहास लेखकहरूले आफ्नो नैतिकता गुमाए। आदेशमा इतिहास लेख्ने गरिन्छ, प्रभावमा इतिहास लेख्ने गरिन्छ। तत्कालीन राणा सरकारले विशेष गरी भारतको इसारालाई मानिदिएको भए नेपालमा राणा शासन जाने थिएन। त्यो लुकाइएको इतिहास हो। त्यसकारणले राजा र प्रजा मिलेर प्रजातन्त्र ल्याएको होइन कि राजा त्रिभुवनलाई अपहरण गरेर प्रजातन्त्र यहाँ पठाइएको हो। तत्पश्चात नारायणी दरबारमा भारतीय कर्मचारीको अफिस खोलिएको छ। यो रमाइलो इतिहास। यदि भण्डारखाल पर्व भएको थियो भने नारायणी दरबारमा भएको वंशनाशलाई पनि त पर्व भनिदिए हुन्थ्यो। किन हत्याकाण्ड, हत्या गरियो भनिएर भनिएको छ। त्यसैले अब यो प्रिय मित्र हाम्रा जेनजी भाइहरूलाई के भन्न चाहन्छु भने यो व्यवस्था असफल भयो। यो व्यवस्थाका पछाडि तपाईहरूले बहस गर्ने होइन, पार्टी खोल्ने होइन। नितान्त हिमाल तराई मेची महाकाली राष्ट्रिय एकता बहस गर्नुहोस्, सुरु गर्नुहोस्, इतिहास रच्नुहोस्। पूर्ववक्ता मित्रले भन्नुभयो 36 घन्टामै पल्टियो, पल्टिन त पल्टियो, बडा मजाले पल्टियो, यो कालो करतुत भएर पल्टियो। तपाईँहरू अपहरणमा पर्नुभयो। तपाईँहरू अपहरणमा किन पर्नुभयो भने ख्याल ख्यालमै ठोक्नु भएको थियो, बिना कुनै ऊ थिएन, हल्कामै त्यो चाहिँ नि खेल्न नपाएको भरा ठोकिदिनु भयो। तर त्यही बेलामा मौका अराष्ट्रिय तत्त्वहरूले मौका छोपे र त्यो अराष्ट्रिय तत्त्व सँगसँगै अन्तर्राष्ट्रिय तत्त्व पनि घुस्यो र तपाईँहरू स्खलित हुनुभएको छ। त्यसकारणले अब यहाँ पार्टी खोल्न लगाइन्छ, पार्टीमा प्रवेश गर्न लगाइन्छ, तपाईँले जे भन्नुभयो त्यही हामी गर्छौँ भनेर भनिन्छ। यी विदेशका राजनीतिक नीति सिद्धान्तहरू ल्याएर यहाँ लदाउनेहरूसँग तपाईँहरू सतर्क रहनुहोस्। प्रजातन्त्रको गाथा गाउनेले गान्धीको फोटो पछाडि राख्छ, कम्युनिस्टहरूले जहिले पनि पछाडि राख्छन्। यो सगरमाथाको फोटो पछाडि राखेर देशमा राजनीति गर्न सकिँदैन, यहाँ फिलोसोफी बनाउन सकिँदैन, यहाँ मौलिक राजनीतिक स्थापना गर्न सकिँदैन। भूब्रह्माण्डमा हामीले नेतृत्व गर्ने, हामी चाहिँ यस्तो मौलिकता भएको गौतम बुद्धको देशमा जन्मिएका नागरिकहरूले आयातित सिद्धान्त लिएर चाहिँ यहाँ तपाईँ हामीले कोदो मकै खरिद गरेर विदेशबाट ल्याएर खानुपर्ने। यो 9 वर्षमा 9 करोड गुम्यो है साथीहरू। यो साधारणतया घरेलु उद्योग गरेर बस्ने मान्छे म, त्यसकारणले यस्ता पीडाहरू धेरै होलान्। अब राजा आओ देश बचाओ यो किन भइरहेको छ भन्दा राजनीतिक इतिहासमा जहिले पनि क्रान्ति हुन्छ, बदलिन्छ र बदलिएपछि राजनीतिक अवशेष बाँकी रह्यो भने यस्तो हुन्छ। यदि राणा शासनको पतनसँगै राणाहरूको राजनीतिक अवशेष भएको भए राणालाई फेरि पुनर्बहाली गर्ने आवाज उठ्थ्यो होला, उठेन। त्यो भौतिक अवशेष चाहिँ राष्ट्रियकरण भयो र अहिले राज्यले सञ्चालन गरिरहेको छ। त्यो 103 वर्षको शासनमा त्यो भयो। त्यसकारणले यहाँ गल्ती भइरहेको छ। अब सडकमा कसैलाई पनि छोड्नुहुन्न है यो जेनजी भाइहरूले। राजा, पूर्व राजाले चाहिने नेतृत्व गर्नुहुने हो कि अथवा कसले गर्ने हो? यो छडिएर रहेका सबैलाई एक ठाउँमा ल्याएर राष्ट्रिय बहस गरौँ, देशले निकास पाउनुपर्छ। यो बारम्बार चाहिने रक्तपात गर्नु हुँदैन, मारिनु हुँदैन। यो सामरिक केन्द्रबिन्दु भएको देश भएको हुनाले बाह्य देशहरूको हस्तक्षेप हुन्छ, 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 हुन्छ। तिमीहरू चाहिने हामी कहाँ आयो भनेर लालछना लगाइराख्न बेकार छ। पहिला तपाईँ शुद्ध हुनुहोस्, तपाईँ राष्ट्रवादी हुनुहोस्। सबै राष्ट्रवादी इमान्दार जेनजीहरूलाई, यो छरिएर रहेका राजनीतिक दल खोल्नेहरूलाई एउटै ठाउँमा ल्याएर अबदेखि नेपालमा दुई दलीय पद्धति ल्याउँ भनेर राख्नुहोस् प्रस्ताव। राष्ट्र संस्थाको ठाउँमा राष्ट्रिय संस्था राखौँ। राजाले मान्नुहुन्छ भने राजालाई राष्ट्र अध्यक्ष बनाएर राख्नुहोस्, लाज नमानिकन राख्नुहोस् न। किन तपाईँको एकता गरिदिएको होइन पृथ्वीनारायण शाहले, त्यसलाई पछाडि राख्न लाज लाग्छ। अपराधिक दलालहरू जे पाए त्यही भनेर गाली गर्न अलिकति सक्दिनँ, गाह्रो छ। त्यही भएर मलाई पत्रकार मित्रहरूले बोलाउनुहुन्न। इमान्दार हिसाबले बोल्ने हो भने नहुँदो रहेछ। अब अलि गाली गलोज गर्ने हो भने बौद्धिकतामा गनिन्छ मित्रहरू। फेरि अनुहार देखाउनु पायो भने अनि टेलिभिजनमा गयो भन्यो, भनेकै भरमा देश बदलिन्छ? बदलिँदैन। तपाईँहरू जस्तै युवाहरूले क्रान्ति गर्नुपर्छ। अस्तिको क्रान्ति 200% असफल। यो चुनाव सुनाव यस्ता भाँडमी जाए, यो गोली मार्नुहोस्, यसको पछाडि नलाग्नुहोस्। चुनाव गरेर के उपलब्धि प्राप्त गर्नुहुन्छ? सक्नुहुन्न।